Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
विश्व फुटबलको महाकुम्भ मेला फिफा विश्वकप बिहिबारबाट रुसमा सुरु हुँदैछ, जसको रौनक विश्वभर भइरहँदा नेपालमा पनि विश्वकप फिभरले धेरैलाई छोइसकेको छ। आफूले समर्थन गरेको टिमको जर्सी भिर्ने होड जताततै देख्न सकिन्छ।
जति जति विश्वकप नजिकिँदैछ त्यति त्यति काठमाडौँ लगायत अन्य सहरमा विश्वकपमा सहभागी टिमका जर्सीको व्यापार बढ्दैछ। व्यापारीलाई भ्याइ नभ्याइ छ। फुटबल प्रेमीहरू पनि विगतका रूपमा मात्र होइन, परिवारलाई नै जर्सी किन्न पुगेका भेटिन्छन्। यतिसम्म कि कतिपय ठाउँमा त टिमका जर्सी किन्नेको मेला जस्तै लागेको छ।
खास जर्सीको व्यापार भनेको नै यो वर्ल्ड कपकै सिजनमा बढी वर्ल्ड कपको जर्सीहरू हुने भनेको। जो पहिलाको जस्तो ग्राहकको फ्लो चाहिँ अहिले तपाईँको एभ्री डे नै तपाईँको बढ्दै बढ्दै गयो। जति वर्ल्ड कप नजिक आयो त्यति नै ग्राहकको सङ्ख्या पनि डबल हुँदै गइरहेछ। जस्तो हामीले यो तपाईँको 20 दिन अगाडि नै भित्राएको वर्ल्ड कप सुरु हुनुभन्दा 20-25 दिन एप सुरुमा हामीसँग 5-6 जना गरी ग्राहक आउँदै गएर आजभोलि पर डे तपाईँको मिनिमम पनि 30 जनाले भिजिट गरिरहेकै हुन्छ।
नेपालमा पनि फुटबल सर्वाधिक रुचाइएको खेलमा पर्छ। त्यसमा पनि विश्वकप जस्तो प्रतियोगितामा आफूले समर्थन गरेको टिमका जर्सी लगाएर खेल हेर्दाको आनन्द अर्कै हुने फुटबल प्रेमी बताउँछन्। बजारमा 500 देखि 7000 रुपैयाँसम्म पर्ने जर्सी बिक्रीमा छन्।
एकदम सर्टेजै छ लगभग लगभग रोजेको क्वालिटीको जर्सी नै पाइराखेको छैन। तपाईँको अब पाउन त 600देखि लिएर तपाईँको 1000, 1200, 1500, 2000सम्मको जर्सीहरू नर्मल्ली बजारमा भेटिरहेको छ। तर सहज रूपमा चाहिँ योपालि त्यति अघिल्लो सिजनभन्दा पाएको छैन।
सामान्य पसलमा जर्सीको मूल्य एक थरी छ भने ब्रान्डेड जर्सी पाइने आधिकारिक पसलमा केही महँगो छ। तर पनि नेपाली समर्थकले आफू सके जतिको दाममा फुटबल जर्सी किन्न भ्याएका छन्। यसबाट स्पष्ट हुन्छ टेलिभिजन मार्फत विश्वकपको मज्जा लिन यति बेला फुटबल प्रेमी कति आतुर छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा प्रदीप लेखी, काठमाडौँ।